आज घटस्थापनाको दिन। सर्वप्रथम यहाँहरू सम्पूर्णमा विजयादशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आज यस शुभ तथा विशेष दिनमा यहाँहरू सामु मेरो आरएस युट्युब च्यानल मार्फत विश्वकै सबैभन्दा ठूलो धनराशि भएको तथा सबैभन्दा प्रतिष्ठित पुरस्कारको रूपमा रहेको नोबेल पुरस्कारबारे साना साना भिडियोहरू मार्फत श्रृङ्खलाबद्ध रूपमा जानकारी प्रस्तुत गर्ने जमर्को गरेको छु। यो पुरस्कार कुन कुन विधामा, के के विषयमा र के कस्ता गतिविधि, क्रियाकलाप र खोज अनुसन्धानमा प्राप्त गरिएको छ, यीसँग सम्बन्धित विषयवस्तुहरूलाई समेटेर श्रृङ्खलाबद्ध रूपमा प्रत्येक हप्ता 2 वा 3वटा 8 मिनटदेखि 15 मिनटसम्मको भिडियो प्रस्तुत गर्ने कुराको जानकारी अवगत गराउन चाहन्छु। यसका विभिन्न विधाहरू विज्ञान, शान्ति, साहित्य र अर्थशास्त्र रहेका छन्। यी विषयहरूमा कसले के कति उत्कृष्ट कार्य गरे, के कस्ता ज्ञानका खोजी गरे र त्यसले मानव कल्याणको लागि कार्यहरू सम्पन्न भयो, विश्व शान्तिको लागि गराइएका योगदानहरू, पहलहरू र साहित्यमा उत्कृष्ट सृजनाका साथै अर्थशास्त्रको क्षेत्रमा गरेका महत्त्वपूर्ण कार्य बापत प्राप्त हुने पुरस्कार र त्योसँग सम्बन्धित विस्तृत विषयहरू छोटो समयमा जानकारी गराउनु यो श्रृङ्खलाबद्ध प्रस्तुतिको मुख्य ध्येय अथवा उद्देश्य रहेको छ। यहाँहरू सम्पूर्णबाट यस कार्यमा साथ र सहयोग पाउने आशा र अपेक्षाका साथ यस च्यानलबाट प्रस्तुत हुने जस्ता सामग्रीहरू हुनेछन् तिनलाई यहाँहरूले सुनेर ज्ञान प्राप्त गरी लाभान्वित हुनुहुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त रहेको छु। हामी नेपालीहरू नोबेल पुरस्कार प्राप्त गर्न अझ पनि प्रतीक्षारत नै छौँ, किनभने आजसम्म कुनै पनि नेपालीले उक्त पुरस्कार प्राप्त गर्न सकेका छैनन्। यस प्रस्तुतिहरूबाट अवश्य पनि ज्ञानको मात्रै प्राप्ति नभएर आउने दिनहरूमा उक्त पुरस्कार प्राप्त गर्नको लागि हामी नेपालीहरू उत्प्रेरित पनि हुनेछौँ भन्ने आशा र अपेक्षा राखेको छु। यहाँहरू सम्पूर्णबाट समेत ती प्रस्तुतिहरूमा सकारात्मक सल्लाह र सुझावहरू जुन चाहिँ अपरिहार्य रहेको छ, ती सल्लाह र सुझावहरू यहाँहरूले कमेन्टमा उल्लेख गरी सहयोग गर्नुहुने नै छ भनी पनि अपेक्षा गरेको छु। अन्तमा आउँदै गरेको 2081 का विभिन्न चाडपर्वहरू विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1145 तथा छठ पर्वको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा सुख, समृद्धि, शान्ति तथा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।